सफ्ट टकको आजको अङ्कमा हामीहरूसँग हुनुहुन्छ अनन्तराज लुइँटेल, अधिवक्ता, पत्रकार, स्तम्भकार, अध्येता। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
नमस्कार हजुर। अब विषयहरू त छन् थुप्रै नै। अब दुर्गा प्रसाईको रिहाई भएको छ। रिहाई हुने बित्तिकै एउटा तरङ्ग पैदा गर्ने, यो व्यवस्था परिवर्तनको लागि लाग्ने भनेर यो समुद्रमा छाल अथवा भन्न खोजेको कतै चक्रवात नै हो कि जस्तो बुझेँ। छाल त आइ नै राख्छ समुद्रमा, त्यो चक्रवात नै ल्याउने अभियानमा लाग्ने भन्ने कुरा दुर्गा प्रसाईबाट आयो। कसरी व्यवस्था एउटा सङ्कटको नयाँ चरणमा प्रवेश गर्ने कतिको आशंका गर्नुभएको छ?
धन्यवाद। विषय निकै नै महत्त्वपूर्ण छ, गम्भीर पनि छ र हामी कहाँ अब नेपालमा भनौँ न, हामीले जुन राजनीतिक इतिहास हेरेका छौँ, अनुभव गरेका छौँ र हामी स्वयं पनि कतिपय सन्दर्भमा एउटा सचेत नागरिकको हिसाबले ती आन्दोलनहरूमा सहभागी भएका छौँ। विचार मार्फत होस् अथवा चाहिँ सडकमा गएर होस् अथवा चाहिँ ऐक्यबद्धताका हिसाबले होस्, विभिन्न तवरले हामीले आफूलाई सहभागी गराउँदै आएका छौँ। विशेष गरी 2047 46 सालको आन्दोलन, त्यसपछि 62 63को आन्दोलन र पछि समयक्रममा जति गतिविधिहरू भए, जति राजनीतिक आन्दोलनहरू भए, जति राजनीतिक गतिविधिहरू भए, त्यसको हामीले सचेततापूर्वक हेरिरहेका छौँ। यसरी हेर्दाखेरि अब अहिले पछिल्लो चरणमा केही राजनीतिक उथलपुथलका घटनाहरू पनि भएका छन्। राजनीतिक विभिन्न भनौँ न राजनीतिक दाउपेचहरू भइरहेका छन् र केही स्वतन्त्र व्यक्तिहरूले, स्वतन्त्र जनमतले पनि केही न केही स्थान ओगटेको अवस्थामा इस्टाब्लिसमेन्ट प्रति चाहिँ सधैँभरि, राजनीतिको इस्टाब्लिसमेन्ट प्रति चाहिँ सधैँभरि आक्रोश, जनमत को आक्रोश चाहिँ देखा पर्दो रहेछ।
हजुर,
यसै सन्दर्भमा अहिले पनि इस्टाब्लिसमेन्टप्रति, सत्ताप्रति चाहिँ केही न केही आवाजहरू उठिरहेका छन् र त्यसमा दुर्गा प्रसाईजीले कहिलेकाहीँ मलजल गर्नुहुन्छ, कहिले रवि लामिछानेले मलजल गर्नुहुन्छ, कहिले हर्क साम्पाङले मलजल गर्नुहुन्छ र कहिले भनौँ न अब एउटा स्वतन्त्र हिसाबले पनि केही कुराहरू आउन सक्दो रहेछ, आउँदो रहेछ, त्यो कुरा हामीले देख्यौँ। अब त्यसले सत्ता नै हलचल गर्छ भन्ने चाहिँ लाग्दैन, तर गतिविधि एउटा चाहिँ भनौँ न सत्ताको सन्दर्भमा, राजनीतिको सन्दर्भमा केही न केही गतिविधि भएको भन्ने देखिन्छ। र विशेष गरी दुर्गा प्रसाईजीले चाहिँ म उथलपुथल ल्याउँछु भन्नु भएको छ। उहाँले उथलपुथल ल्याउँछु भन्न पाउनुहुन्छ, तर उहाँले उथलपुथल ल्याउनु होला मलाई किन लाग्दैन भने त्यो ल्याकत चाहिँ उहाँमा देखिन्छ जस्तो मलाई लाग्दैन, मैले चाहिँ देखेको छैन कम्ती।
सपना देख्न पाइन्छ, परिवर्तनका कुरा गर्न पनि पाइन्छ, आफ्नो एजेन्डा अगाडि बढाउन पनि पाइन्छ। अब यो छापा जुन छ, सञ्चार माध्यम त जहिले पनि संस्थापन विरोधी भन्नाले, एउटा विरोधी भन्नाले त्यस अर्थमा शत्रुताकै अर्थमा त होइन, तर सरकार राज्य अलिकति निरङ्कुश हुन्छ, त्यसलाई अङ्कुश लगाइराख्नुपर्छ, बाटो छोड्न दिनु हुँदैन भन्ने अर्थमा छापा सञ्चार माध्यम चाहिँ एन्टाई इस्टाब्लिसमेन्ट नै हुन्छ भनिन्छ सधैँजसो। एउटा चिन्ता लाग्ने कुरा के चाहिँ भन्दाखेरि एउटा सङ्घर्षपछि व्यवस्था परिवर्तन हुन्छ, नयाँ संविधान आउँछ, देशलाई एउटा नयाँ बाटोमा लैजान खोजिन्छ, तर यति अलोकप्रिय देखिन्छ नि राजनैतिक नेतृत्व। तपाईँले युट्युबमा कमेन्टहरू हेर्नुभयो भने एक किसिमले जसले त्यो अराजकताको खेती गर्न खोजिराखेको छ, फैलाउन खोजिराखेको छ, त्यसैको पक्षमा जनमत देखिन्छ। सडकमा कुरा गर्नुभयो, चिया पसलमा कुरा गर्नुभयो भने पनि त्यही नै देखिन्छ। एउटा व्यक्ति आउनु, व्यवस्था विरुद्ध आउनु भन्दा पनि जुन जनआक्रोश निर्माण भइराखेको छ, त्यो चाहिँ चिन्ताको विषय जस्तो लाग्छ मलाई।
निश्चय नै। अब दुईटा तिनवटा पाटोबाट हामीले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ सत्ता भन्ने बित्तिकै जहिले पनि अलिकति उसले पावर, एक्सेसिभ पावरको प्रयोग नै गर्छ र सत्ताले जहिले सुकै नागरिकका अधिकारहरूमाथि अतिक्रमण गर्न सक्छ र सत्ता स्वाभाविक रूपमा जति पावर छ त्यो पावरको मिसयुज हुन सक्छ भन्ने मान्यताकै आधारमा शक्तिको प्रयोगको सिद्धान्तहरू बन्ने गरेका छन् र शक्तिमा जो बस्छ उसले चाहिँ दुरुपयोग पनि गर्न सक्छ है भनेर नै जति कानुनी व्यवस्थाहरू, सैद्धान्तिक व्यवस्थाहरू छन्, नियन्त्रण र सन्तुलनको सिद्धान्त छ, ती सम्पूर्णको चाहिँ जग के हो त भन्दाखेरिमा सत्ताले चाहिँ दुरुपयोग गर्न सक्छ। सत्ता चाहिँ बढी भनौँ न जनताको अधिकारलाई हस्तक्षेप गर्न सक्छ भनेर नै मानव अधिकारको कुरा उठ्ने, नागरिक अधिकारको प्रश्न उठ्ने र स्वयं अदालतले त्यसलाई हस्तक्षेप गर्ने र नागरिकका अधिकारहरूलाई चाहिँ कोर्टले चाहिँ प्रोटेक्सन गर्ने, यो सिद्धान्त डेमोक्रेसीमा छ। र यहाँले भन्नुभएको जस्तो कतिपय व्यक्तिहरू जो नामै काटेर किटेर भन्न सकिन्छ कि अब यहाँ त कतिसम्म आइसक्यो भने स्वतन्त्र बाट उम्मेदवार भएर जितेका, राज्य सञ्चालनै गरिरहेका, अब अहिले त स्थानीय तह पनि राज्य नै भयो, तिनै राज्य सञ्चालन गर्ने केही केही व्यक्तिहरूले सिंहदरबारमा आगो लगाउँछु भन्नेसम्म पनि अभिव्यक्ति आउन थालिसक्यो। भनिसकेपछि एउटा सर्वसाधारणले सिंहदरबारमा
चिन्ताको कुरा चाहिँ भन्दाखेरि थोरै मात्रै त्यो अराजक अभिव्यक्ति आउँदाखेरि जनताले त्यसलाई समर्थन गरिदिन्छ।
हजुर
यो के भएको, एकदमै म्याड टाइममा बाँचिरहेछौँ हामीहरू।
हो, निश्चय नै म यहाँलाई त्यतैतिर डोर्याउँदै थिएँ र हामी चाहिँ ताली लगाउँछौँ के, ओहो कुनै व्यक्तिले त प्रधानमन्त्रीलाई गाली गर्यो, सिंहदरबारमा आगो लगाउँछु भन्यो, अथवा चाहिँ कुनै शक्तिशाली मान्छेलाई गाली गर्यो भने ताली लगाउने यो जनमत बनिसक्यो अहिले। यो खालको संवेदनशीलता, यो खालको चाहिँ भनौँ न हास्यास्पद अवस्थामा हामी पुगिसकेका छौँ। र सत्य कुरा गर्ने, जायज कुरा गर्ने, ठिक्कको कुरा गर्ने, अब त्यो प्रश्न छोडो मान्छेलाई। मान्छेले अहिले अर्कोलाई जति सक्दो भर मगदुर गाली गर्ने, छित्तो काट्ने, अथवा चाहिँ अर्कालाई तथानाम गाली गर्ने, सामाजिक सञ्जालको प्रयोग गरेर होस् अथवा चाहिँ टुँडिखेलमा भाषण गरेर होस् अथवा चाहिँ कहीँ कतै उभिएर चर्को नारा लगायो, चर्को स्वरमा करायो, चर्को स्वरमा बोल्यो भने त्यो चाहिँ सही हुने र अर्को पक्ष चाहिँ गलत हुने जस्तो चाहिँ प्रवृत्ति देखा परेको छ। यो प्रवृत्तिले हामीलाई कता लैजाँदैछ भने हामी नेपाली नागरिक मात्र होइन कि संसारभरि नै अहिले कस्तो अवस्था आयो भने जसले मिसइन्फर्मेसन दिन्छ, जसले चर्का कुरा गर्छ, जसले अर्कोलाई चाहिँ गाली गर्छ, त्यो पपुलर हुने, त्यो चाहिँ लोकप्रिय हुने यो अवस्था आयो। अब यो कुरालाई चाहिँ कसले चाहिँ त्यसलाई चिर्ने भन्ने कुराका सन्दर्भमा सही सत्य सूचना आउनु पर्यो, सही कुरा गरिनु पर्यो र त्यो सही कुरा बचाउने जनमत बन्नु पर्यो। अनि मात्रै एउटा सभ्य समाज चाहिँ बन्न सक्छ। सभ्य एउटा चाहिँ भनौँ न सभ्य समाजको परिकल्पना त्यतिखेर मात्रै गर्न सकिन्छ।
हजुर, यो आयो, यो चिन्ताको विषय हो। एकजना भनौँ न ऱ्याडिकल एलिमेन्ट, एकदमै के भन्ने त्यसलाई नेपालीमा, एकदमै अस्थिरता चाहने तथाकथित क्रान्तिकारी, कुन चाहिँ भेस्टेड इन्ट्रेस्टबाट सञ्चालित हो त्यो पनि थाहा नहुने, तर त्यसरी आउँछ।
क्रान्तिकारी विचार। हजुर
त्यो सङ्केत आगो लागेको भन्दा पनि आगोको कारण बिउ जुन छ नि, त्यो चाहिँ के भनिन्छ भन्दाखेरि, के भनिँदैछ भन्दाखेरि शासन सत्तामा बसेकाहरूले डेलिभर गर्न नसक्दाखेरि, उनीहरूले जनतालाई सेवा दिन नसक्दाखेरि, मलाई लाग्दैन नेपाली जनता असाध्यै महत्त्वाकाङ्क्षी छ, सरकारको मुख हेरेर बस्छ जस्तो लाग्दैन, कर्म गर्छ उसले। तर शान्ति सुरक्षासम्म नहुँदा, कानुनको शासनसम्म नहुँदा, गाउँ गाउँमा सिंहदरबार मात्रै पुग्दा, सिंह मात्रै पुग्दा, सेवा प्रवाह नहुँदा, त्यो हुँदाखेरि त्यस्ता शक्तिहरूलाई बल पुगिराखेको छ भन्ने छ नि त।
अब सिंहदरबार गाउँ गाउँमा पुगेको एउटा सङ्केतको रूपमा हामी यो जुन सङ्घीयतालाई लिन्छौँ, सङ्घीयता पछाडि केही नै नभएको हो त? होइन नि। सङ्घीयता पछाडि अहिले हेर्ने हो भने गाउँ गाउँमा बाटो पुगेको छ, गाउँ गाउँमा बिजुली पुगेको छ, गाउँ गाउँमा स्वास्थ्य चौकी पुगेको छ र गाउँ गाउँमा अहिले हामीले 30 वर्षलाई यता कम्पेयर गरेर हेर्ने, 30 वर्षलाई यता तुलना गर्ने हो भने धेरै फरक परिसकेको अवस्था छ है। तर त्यो पुगेको छैन, त्यो अपर्याप्त छ, रोजगारी अपर्याप्त छ, सडक अपर्याप्त छ, बिजुली अपर्याप्त छ। जति पनि फेसिलिटिजहरू राज्यले डेलिभरी दिनुपर्ने हो, उपलब्ध गराउनु पर्ने हो, त्यो पुगेको छैन भन्ने कुराका नाउँमा, त्यो नाउँमा जथाभावी बोल्ने, जथाभावी अर्कोलाई आक्षेप लगाउने कुरालाई जस्टिफाई गर्न सक्दैन। त्यो कुराको जस्टिफिकेसन मात्रै के हो भन्दाखेरिमा जो जहाँ बसेको छ उसले राम्रोसँग डेलिभरी गर्नु पर्यो, उसले चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्न सकेको छ कि छैन भन्ने प्रश्न उठाउँदाखेरि त्यो प्रश्न पनि जायज हुनुपर्छ। जस्तो कि अब हामी के देख्दैछौँ भने एउटा राज्य स्थानीय तहको राज्यको प्रमुखले देशको प्रधानमन्त्रीलाई गाली गर्ने, जथाभावी लेख्ने, जथाभावी चाहिँ आक्षेप लगाउने, सिंहदरबारमै आगो लगाउँछु सम्म भन्ने यो प्रवृत्ति पनि हामीले देख्यौँ। र अर्को प्रवृत्ति, अर्को के प्रवृत्ति देखियो भन्दाखेरिमा जसले चाहिँ सहकारी जस्तो ठग गरेको छ, ठगी गरेको छ, दर्जनौँ सहकारीको चाहिँ रकम अपचलन गरेको छ, अनि जसले चाहिँ ब्याङ्कको लोन तिरेको छैन ती मान्छेहरूले हाकाहाकी अब भनौँ न प्रधानमन्त्रीलाई अथवा चाहिँ राज्यको मुख्य सञ्चालन जसले गरेर बसेको छ ऊ माथि चाहिँ तथानाम प्रहार गरिरहेको अवस्था छ। त्यस्तो तथानाम प्रहार गर्दा पनि राज्य मुखदर्शक छ। मुखदर्शक किन छ भन्दाखेरिमा डेमोक्रेसीमा बोल्न पाइन्छ, लेख्न पाइन्छ, चर्चा गर्न पाइन्छ भन्ने नाममा है, यति नाममा चाहिँ अहिलेसम्म कसैलाई कारवाही भएको देखिँदैन। भनिसकेपछि अब यहाँनिर के छ भन्दाखेरिमा अभिव्यक्ति स्वतन्त्रतालाई पनि अब नियमन गर्नुपर्ने हो कि अथवा त्यो नियमन गर्नु नपर्ने हो कि, नियमन कतिसम्म गर्ने हो, संविधानमा छ नि त त्यहाँ लिमिटेसन, तर त्यो लिमिटेसनको पालना गर्नु नपर्ने हो कि अथवा पालना गर्नुपर्ने हो भने कसरी पालना गर्नुपर्ने हो। अब हुँदै नभएको डकुमेन्ट ल्याएर चाहिँ यो यति अरब यति खरब चाहिँ लगानी गरेको छ भन्ने पनि देखियो र त्यही मान्छेले पछि कस्टडीमा गइसकेपछि होइन यो त गल्ती भएछ भनेर पनि भनिराखेको अवस्था छ। भनिसकेपछि अब परिस्थिति कस्तो देखा पर्यो भने जे गरे पनि हुने भयो, जसले जसलाई जे आक्षेप लगाइदिए पनि हुने भयो। यसो एडिट गर्यो, फोटोसप गर्यो अनि ल्याएर चाहिँ फलानाले यसो गरेछ है भनिदिएपछि त्यो पत्यार लायक हुने अवस्था आयो। त्यस कारणले गर्दा सही सत्य कुराको छानबिन हुनुपर्ने, त्यस्तो गलत गर्नेलाई कारवाही गर्नुपर्ने र वास्तवमा सामाजिक सहिष्णुतालाई यथावत इन्ट्याक्ट राख्न अब धेरै चुनौती चाहिँ देखा पर्ने अवस्था आइरहेको अवस्था देखिन्छ।
यो अचम्मको एउटा म पनि गाउँकै मान्छे, प्रवृत्ति पनि हेर्छु, गाउँको बसाइसराईको प्रवृत्ति पनि हेर्छु। सडक बनाएछ भन्नुभयो, बिजुली पुगेछ भन्नुभयो, पानी खानेपानी अलि सहज भएको छ भन्नुभयो। त्यसका साथै विकाससँगै विनाश पनि आएको छ, विस्थापन पनि भएको छ, त्यो पाटो पनि छ। एउटा अचम्मको मैले गाउँ पुग्दा देखेको चाहिँ के भन्दाखेरि जुन बाटो बनेको छ त्यही बाटोबाट यो नेपाली जन मधेस झर्या छ, काठमाडौँ झर्या छ वा विदेश गएको छ। गाउँका गाउँमा बाँदरको राज्य छ, त्यो एउटा छुट्टै पाटो हुन्छ। म एउटा यो नेपाली के चाहन्छ भन्ने एउटा प्रश्न आइरहेको छ, हुनसक्छ कुनै दिन त्यस सम्बन्धमा पनि एउटा कार्यक्रम चलाइएला, त्यो चाहिँ छुट्टै पाटो भयो। अनि यो सहकारी अपचलनको कुरा गर्नुभयो। सहकारी अपचलनमा अब संलग्न अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षको रूपमा होइन कि गोर्खा मिडियाको एउटा उच्च पदाधिकारीको रूपमा संलग्न भएको होइन, त्यतिखेरको कुरा। तर एउटा कुरा छ नि त, सहकारी अपचलनको कुरा गर्दाखेरि सहकारी अपचलनमा उनको संलग्नताको आशंका छ अझैसम्म, होइन, इस्टाब्लिस भइसकेका छैन। तर यहाँ त सहकारीको अरबौं खरबौंको रकममा यो नेपाली लोकलाई खाइ नखाई पेट काटेर भन्छौँ नि, त्यसरी जम्मा गरेको रकम खरबौं डुबाएर मजाले हिँडिराखेका छन् त। उनीहरू विरुद्ध त कुनै कारवाही भएको छैन। त्यो रकम निखन्ने त कुनै सरकारले त यति शक्तिशाली राज्य छ, त्यसले त केही पनि गरेको छैन। मान्छेले आत्महत्या गरेको छ, मान्छे सडकमा छ, जीवनभरको कमाइ डुब्या छ। के भन्ने, रवि लामिछाने मात्रै हुन् सहकारी अपचलनमा दोषी, अरू कोही पनि छैन, सबै दुधले धोएका।
देवेन्द्रजी, यो चाहिँ अब अहिलेको समाजको सबैभन्दा महत्त्वपूर्ण र स्वयं अब राजनीतिलाई, न्यायालयलाई, कानुनलाई अथवा भनौँ न सम्पूर्ण जनतालाई नै यसले चाहिँ एउटा तरङ्ग ल्याइरहेको विषय रह्यो यो। अब सहकारीको विषयको ठगीको प्रश्न एउटा, र ठगी गर्नेहरू अरू चाहिँ किन अरूलाई किन समाउँदैन अथवा कानुनले किन तिनीहरूलाई चाहिँ छुट दिइरहेको अवस्था छ, कानुनी कारवाही किन भइरहेको छैन भन्ने एउटा त्यो प्रश्न। अर्को रवि लामिछानेलाई मात्रै किन गर्ने भन्ने यो जुन यो तुलना गर्ने अवस्था छ, त्यसको कुनै पनि तारतम्यता रहँदैन। धेरैवटा चोरहरू भागेका हुन सक्छन्, त्यसमध्ये एउटा चोरलाई पनि पक्राउ गर्नु हुँदैन भन्ने कुरा चाहिँ त्यो गलत हुन्छ। किनभने एउटा चोरलाई पक्राउ गर्ने, त्यसपछि अर्को चोरलाई गर्ने, अर्को चोरलाई गर्ने गरेर कानुनले क्रमशः काम गर्दै जान्छ। अब गलत गर्नेहरू जस्तो अरू नाउँहरू पनि देखिन्छ, जस्तो कि कतिपय नेताहरू नै पनि डिभोर्स गरेर बसेका छन्, त्यसपछि पछि रकम पनि तिरेको भन्ने पनि आउँछ कता कता, होइन? यी विभिन्न कुराहरू के हो भन्दाखेरिमा हरेक व्यक्ति कानुनको दायरामा आउनुपर्छ। जसले गल्ती गर्छ,
सहकारीका डामी सञ्चालकहरू नै पनि त उनीहरूलाई पनि त उन्मुक्ति प्राप्त छ नि त, उनीहरूलाई सायद राजनीतिक संरक्षण प्राप्त।
एक्ज्याक्टली। त्यसैले गर्दा म यहाँलाई के निवेदन गर्दैछु भने त्यो जीवी राई होस्, त्यो चाहिँ जोशी होस्, त्यो चाहिँ रवि लामिछाने होस् अथवा जोसुकै होस्, जसले गल्ती गरेका छन् अब त्यो चाहिँ कानुनी प्रक्रियामा गएको छ। अदालतले अहिले नै हामी दोषी भन्दैनौँ, किन भन्दाखेरिमा presumption of innocence until prove guilty भन्छ। अदालतबाट त्यो पनि अन्तिम तहबाट कानुन बमोजिम प्रमाणको परीक्षण मूल्याङ्कन गरेर सम्पूर्ण तथ्य प्रमाणको विवेचना गरेर कानुनको व्याख्या गरेर सम्मानित अदालतले दोषी भने त्यो दोषी हुन्छ, निर्दोष ठहरे निर्दोषै हुन्छ, र सजाय पनि कति पाउने भन्ने कुराका सन्दर्भमा पनि स्वयं अदालतले निर्तोल गर्ने विषय रह्यो। तर जब यो विषय सम्मानित अदालतको विचाराधीन विषय पनि छ, अदालतमा अब यो केस आज अथवा भोलि जहिले दर्ज होला दर्ता भएर अगाडि बढ्छ। अगाडि बढिसकेपछि अहिले तत्काल प्राप्त प्रमाणको आधारमा त्यसको परीक्षण गरेर तत्काल प्राप्त प्रमाणको परीक्षणका क्रममा दोषी जस्तो देखिए थुनामा पठाउला, निर्दोष जस्तो देखिए धरोटी माग्ने अथवा चाहिँ साधारण तारिकमा छोड्ने पनि हुन सक्छ। तर यो प्रक्रिया अन्तिम नभएसम्म एउटा गृहमन्त्री होस्, पूर्व गृहमन्त्री होस् अथवा चाहिँ सामान्य व्यक्ति होस्, त्यसमा फरक ट्रिटमेन्ट हुन पाउँदैन। सबैलाई समान ढङ्गले equal protection of the law भन्छ, equal treatment of the law भन्छ, कानुनको समान ढङ्गले प्रयोग हुन्छ, उहाँलाई पनि त्यही नै गरिनुपर्छ। र अब जहाँसम्म प्रश्नहरू उठेको छ कि कतिपय राजनीतिक कुराहरू राजनीतिक नेतृत्वमा पनि यो विषय छलफल भइरहेको छ र केही कुराहरू उठिरहेका छन्, जस्तो कि रवि लामिछानेलाई कस्टडीमै पनि गलत ट्रिटमेन्ट गरियो, झाँगल झुङ्गल पारेर राति नै ओछ्यानबाट उठाएर अन्यत्र लगियो, एक ठाउँबाट अन्यत्र लगिँदैछ, एउटा अदालतमा उभ्यायो फेरि अर्कोमा लगेको छ, यो चाहिँ धेरै नै अन्याय भयो भन्ने खालको कुराहरू पनि आएको छ। तर अब मुद्दामा अब विभिन्न अदालतमा मुद्दा चलिरहेको अवस्था छ भने एक ठाउँबाट अर्को ठाउँमा लाने, एउटा बयान नसक्दै अर्को बयान गर्ने, त्यो प्रक्रिया चाहिँ कानुन त हुने नै प्रक्रिया हो। त्यसमा कैदीबन्दीलाई दुर्व्यवहार गर्नुहुन्नसम्म भन्ने कुरा त्यसमा असहमति जनाउनु पर्ने केही कुरा छैन, किनभने हरेक व्यक्ति त्यहाँ उसको केही अधिकारहरू सस्पेन्ड भएको मात्रै हो, तर बेसिक मानवीय अधिकारहरू, ह्युमेनिटेरियन राइट्सहरू अहिले पनि उहाँका जीवितै छन्, यथावत छन्।
हजुर।
उहाँलाई गर्ने व्यवहार पनि त्यही तदनुकूल नै हुनुपर्छ।
एउटा पत्रकारको रूपमा मैले कानुनी व्यवसायीको रूपमा र पत्रकारको रूपमा मैले यहाँसँग बुझ्न खोजेको यो रोके एकैछिन, त्यसका लागि क्षमा चाहन्छु।
यद्यपि हजुर
के भन्दाखेरि उहाँको के अधिकारको एउटा हनन भएको पाउनु भएको छ एउटा कानुन व्यवसायीको रूपमा, एउटा पत्रकारको रूपमा? हाई प्रोफाइल केस भयो तर इक्वलिटी बिफोर the ल भन्नुभयो, सबै व्यक्तिको त्यो अधिकार हुन्छ नै, तर के उहाँलाई अब एउटा जिल्लाबाट अर्को जिल्लामा बयानको लागि लैजाँदाखेरि कतै त्यस्तो यहाँ चाहिँ अलि राज्यले अत्याचार गर्यो, अलि दुर्व्यवहार गर्यो भन्ने जस्तो किसिमको तपाईँको निष्कर्ष छ?
होइन, ती प्रश्नहरू पनि उठेका छन्। अब जस्तो कि राति राति नै एक ठाउँबाट अर्को ठाउँमा लाने अथवा चाहिँ उहाँलाई भनौँ न सुतिराखेको मान्छेलाई जबरजस्ती लिएर जाने भन्ने जस्तो कुराहरू आयो। यदि त्यो हो भने त त्यो गलत हो, तर अब प्रक्रियागत रूपमै उहाँलाई अगाडि नै इन्फर्म गरेर सरसल्लाह गरेर नै भनौँ न अदालतको अब प्रक्रिया सकेर खानासाना खुवाएर एउटा नियमित ढङ्गले नै उहाँसँग अगाडि नै सरसल्लाह भएर लगिएको हो भने पनि त्यसमा अन्यथा भन्नुपर्ने अवस्था छैन। तर अब भनौँ न कतिपय सन्दर्भमा उहाँलाई अहिलेसम्म हामीले देख्यौँ नि त, हामीले यो जनयुद्धको बेलामा पनि माओवादीको जनयुद्ध, अहिले त जनयुद्ध भन्न नपाइने भन्ने पनि आइसकेको छ होइन। त्यतिखेर जुन एउटा चाहिँ भनौँ न रिबेल एउटा शक्तिले गरेको थियो, त्यो सन्दर्भमा पनि कैदीहरूलाई अथवा चाहिँ भनौँ न कस्टडीमा राखिएका व्यक्तिहरूलाई कुन ढङ्गले राज्यले व्यवहार गर्थ्यो हामीले देखेका छौँ।
हो।
त्यतिखेर शक्तिको चरम दुरुपयोग हुने, मानव अधिकारको चरम हनन हुने अवस्था जस्तो अहिले होइन। अहिले उहाँले रविजीले केही पोलिटिकल स्टन्ट पनि गर्नुभएको होला, केही पब्लिसिटी स्टन्ट पनि गर्नुभएको होला, र अब कोर्टलाई अथवा चाहिँ भनौँ न इन्भेस्टिगेसनलाई नै अलिकति मिसलिड गर्ने, थोर बहुतै भए पनि त्यसलाई प्रभाव पार्न सकिन्छ कि भन्ने उहाँले केही तक्रिबहरू अपनाएको पनि हुनसक्छ। यथार्थमा मानवाधिकार आयोगले पनि त्यो विषयमा हेऱ्यो र स्वयं प्रहरीले त्यस्तो गरेको छैन है भनिसकेको अवस्था भएको हुनाले हामीले राज्यका निकायलाई पहिला जस्तो निरङ्कुश अवस्थामा जस्तो अविश्वास गरिहाल्नुपर्ने अवस्था छैन। तर पनि मानव अधिकारको उल्लङ्घन गर्नु हुँदैन भन्ने कुराका सन्दर्भमा सचेत हुनु त एकदमै राम्रो कुरा हो नि। त्यस कारणले गर्दा उहाँलाई भइरहेको त्यो त्यस्तो गैर कानुनी हरकतै भयो भन्ने निष्कर्ष मैले निकालिहाल्न मिल्दैन, किनभने राज्यका निकायहरू अहिले पहिला जस्तो निरङ्कुश छैनन्, उनीहरूमा पनि एउटा नियन्त्रण र सन्तुलन छ।
अनि एउटा
माथिबाट त्यो कुरामा निर्देशन अथवा चाहिँ भनौँ न नियन्त्रण भइरहेको अवस्था होला। र अब एक ठाउँबाट अर्को ठाउँमा लाने भन्ने कुरा चाहिँ एउटा अदालतबाट अर्को अदालतमा लाने भन्ने कुरा चाहिँ यो त्यो प्रक्रियाकै कुरा हो। किन भन्दाखेरिमा एउटा अदालतमा अनुसन्धान भइरहेको विषय अर्कोमा पनि लानुपर्ने अवस्था रहेछ भने त्यहाँ सकेर अथवा त्यहाँको चाहिँ काम अगाडि बढ्दै गर्छ, म अन्यत्र लान्छु भन्ने चाहिँ त्यो चाहिँ गर्न पाउँछ। त्यो योभन्दा अगाडि पनि विभिन्न मुद्दाहरूमा देखिएको अवस्था हो, त्यो अभ्यासै भइसकेको भन्ने मलाई लाग्छ।
राज्य अथवा सरकार एउटा सेटलिङ the old scores भन्छ नि, त्यो साध्नका लागि प्रयोग भइराखेको छ जस्तो यहाँलाई लाग्दैन?
अब पोलिटिकल भेन्डेटा हेर्ने हो भने त्यो पोलिटिकल भेन्डेटा हो कि होइन भन्ने त्यसका केही एउटा भनौँ न त्यसको आधारभूत तत्त्वहरू हुनुपर्छ। आधारभूत तत्त्वमा के हुनुपर्छ भने एउटा कुरो उहाँले सत्ता नै पलट गर्न खोजेको अथवा त्यो शक्ति उहाँसँग छ कि छैन त्यो हेरौँ। दोस्रो कुरो उहाँसँग केपी ओलीको अथवा अहिलेको वर्तमान कोलिसनको के चाहिँ त्यस्तो साध्नुपर्ने, त्यस्तो राजनीतिक दुराग्रह साध्नुपर्ने के चाहिँ भएको थियो त भनौँ त, त्यो त देखिँदैन। किनभने उहाँ स्वयंले कुनै बखतमा चाहिँ अहिलेको प्रधानमन्त्रीसँग घाँटीमा घाँटी जोडेर उहाँ सत्तामा हुनुहुन्थ्यो।
यसमा थोरै मैले थोरै
त्यस कारणले गर्दा त्यो हो, त्यसमा अलिकति समाजमा के आइरहेको छ भन्दाखेरिमा रविजीले बोलेको चाहिँ सबै कुरा सत्य हुने, अरूले डिफेन्ड गरेको कुरो चाहिँ असत्य हुने भन्ने जस्तो अवस्था देखिएको छ। त्यो चाहिँ गलत कुरा हो, किनभने उहाँले पनि सब्सटेन्सियल्ली यो आधारमा, यो कारणमा म माथि चाहिँ राजनीतिक पूर्वाग्रह साधियो भन्ने कुरा पुष्टि गर्न सक्नुभएको छैन। र अब राजनीतिक पूर्वाग्रहमा मुद्दा जन्मिन सक्छन् कि सक्दैनन् भन्ने कुराका सन्दर्भमा राजनीतिक पूर्वाग्रहले मुद्दा जन्मिन सक्छ, तर त्यो मुद्दामा कुनै पनि आधारभूत तत्त्व नै थिएन अथवा त्यो झुठा मुद्दा थियो भने मात्रै प्रश्न उठ्ने हो। जब मुद्दा चाहिँ सही हो भने स्वाभाविक रूपमा राज्य जहिले पनि अर्को पक्षसँग पूर्वाग्रह राख्छ नि। स्वाभाविक पूर्वाग्रहको कुरा गर्दाखेरि स्वाभाविक रूपमा पूर्वाग्रह हुन्छ, किनभने त्यो पूर्वाग्रहले झुठा मुद्दा जन्माएको हो कि होइन यो मात्रै हेर्ने हो कोर्टले। अब झुठा मुद्दा जन्माएको रहेछ भने उहाँले सफाइ पाउनु होला, त्यसो भयो भने त उहाँ झन् हिरो हुनुहुन्छ। तर त्यस्तो त देखिँदैन, किन भन्दाखेरिमा उहाँले चेक काटेको देखिन्छ, उहाँले सहकारीबाट ऋण लिएको देखिन्छ, उहाँले नतिरेको देखिन्छ, ससुरालीसम्म रकम पुगेको देखिन्छ, श्रीमतीको खातामा रकम जम्मा भएको देखिन्छ, गैर कानुनी रूपमा चाहिँ रकमको चाहिँ भनौँ न हुन्डीको कारोबार भएको देखिन्छ, करोडौँ करोडको कारोबार भएको देखिन्छ। भनेपछि त्यो कुरा एउटा सर्वसाधारण नेपालीले त्यो काम गर्न पाउँछ कि पाउँदैन? अब रवि लामिछानेजी गृह मन्त्रालय पनि सम्हालेको व्यक्ति, पूर्व उप प्रधानमन्त्री भइसकेको व्यक्ति, उहाँले चाहिँ पाउने अर्कोले चाहिँ नपाउने भन्ने प्रश्न रहँदैन।
हजुर
त्यस कारणले गर्दाखेरि इक्वल प्रोटेक्सन अफ the लकै कुरा गर्दाखेरि पनि यदि त्यो झुठा मुद्दा रहेछ भने उहाँले सफाइ पाउनुहोला र भोलि उहाँको अझ राजनीतिक रूपमा बलियो भएर आउनुहोला, होइन भने उहाँले राजनीतिक पूर्वाग्रह भन्ने बित्तिकै राजनीतिक पूर्वाग्रह हुन सक्दैन। जस्तो कि राजनीतिक पूर्वाग्रहको कुरा गर्दा हामीले देख्यौँ, राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई शाही आयोग बनाएर थुन्नुभयो, त्यतिखेर राजनीतिक पूर्वाग्रह थियो।
हजुर।
त्यस्तो राजनीतिक पूर्वाग्रह अहिले देखिँदैन। त्यो राजनीतिक पूर्वाग्रह यदि स्वाभाविक राजनीतिक पूर्वाग्रह रहेछ भने पनि झुठा मुद्दा होइन भने रविजीले राखेको कुरा, रविजीले उठाएको कुराको कुनै तुक रहँदैन। तर उहाँले झुठा मुद्दा हो भने अदालतले उहाँलाई सफाइ दिन्छ। झुठा मुद्दा प्रमाणित हुनुपर्छ, त्यो प्रमाणित गर्ने ठाउँ पनि अदालत नै हो।
एउटा समयक्रममा यसको अन्तिम उत्तर आउला नै। रवि लामिछानेले एउटा प्रश्न सोधेको मैले सम्झन्छु, के फेला पार्नु भयो त प्रमाण श्रीमान भनेर एउटा पढेको थिएँ। त्यो प्रश्न ज्वलन्त छ, समयक्रममा आउला पनि, त्यसको उत्तर त अन्तिम फैसलामा आइ नै हाल्छ होइन।
हजुर।
एउटा अचम्म लाग्छ, यो नेपालको संविधान अधिकारमुखी मात्रै हो कि कर्तव्यमुखी पनि हो भन्ने प्रश्न पनि उठिरहेको छ। जस्तै अभिव्यक्ति स्वतन्त्रताको नियमन भन्ने बित्तिकै डर पनि लाग्यो, फेरि we letting the lion loose भने जस्तो त्यो निरङ्कुश चरित्र हुन्छ नै, जतिसुकै प्रजातान्त्रिक कार्यकारीको पनि केही न केही त्यो डिएनएमै हुन्छ भनिन्छ। अनि अभिव्यक्ति स्वतन्त्रताको नियमनको कुरा गर्दाखेरि त्यो डर पनि लाग्यो। एउटा प्रवृत्ति के छ भन्दा गाली गरे ताली पाइने छ अहिले, दुष्प्रचार गरे भाइरल भइने अवस्था छ। कतिसम्म छ भने विदेशी मिडियाहरूमा पनि यो सरकार एक महिना पनि टिक्दैन, नेपालको सरकार उनीहरूको कुन चासोको विषय हो भन्ने जस्तो लाग्ने कुरा छ। त्यस्तो किसिमको दुष्प्रचार त्यसरी पनि भइराखेको छ, देशभित्र पनि भइराखेको छ। तर त्यसैमा पनि ताली बजाउने जनशक्ति एउटा चिन्ताको विषय त्यो बढिराखेको जस्तो देखिन्छ। यो कसरी यो डिजिटल अनार्की भन्छन् नि, कार्यक्रमको अन्त्यतिर आइराखेका छौँ, यो सञ्जालमा भइराखेको जुन दुष्प्रचार, हेट स्पिच, त्यो कसरी नियन्त्रण गर्ने, हाम्रो कानुनमा के व्यवस्था छ?
यसमा चाहिँ देवेन्द्रजी, अब यो संसार ग्लोबल्ली नै यो समस्या अहिले देखा परेको छ। जस्तो कि एउटा मिसइन्फर्मेसनको कुरा भयो, अथवा चाहिँ भनौँ न हेट स्पिचको कुरा भयो, अथवा अर्कोलाई जति गाली गर्यो त्यति ताली आउने अथवा भाइरल हुने, यो एउटा मनोवृत्तिले गर्दा मान्छेहरू त्यस्तो सस्तो लोकप्रियताको हिसाबले मान्छेहरू लागेको देखिन्छ।
संस्थापन। हजुर
अब मिसइन्फर्मेसनको कुरा गर्दाखेरि अस्ति भर्खरै हामीले देखिहाल्यौँ प्रधानमन्त्रीज्यूकै सन्दर्भमा एकजना व्यापारी जो सधैँ सत्तालाई गाली गर्नुहुन्छ, उहाँले ल्याउनु भयो र पछि कस्टडीमा गइसकेपछि मैले त गल्ती गरेर छु भन्नुभयो, यसमा मेरो गल्ती भयो है भनेर उहाँले क्षमा याचना गर्नुभयो अथवा के गर्नुभयो। त्यसका सन्दर्भमा राज्यले एउटा चाहिँ कानुनी कोर्स पनि अगाडि बढायो। र अब अरू थुप्रै जस्तो हेट स्पिचकै कुरा गर्दाखेरि हामीले अघि सुरुमै पनि छलफल गऱ्यौँ कि सिंहदरबारमा आगो लगाउँछु भनेर कसैले भन्छ अथवा प्रधानमन्त्रीलाई अथवा राज्य शक्तिमा जो पदमा बसेको छ त्यसलाई तथानाम गाली गर्छ अनि हामीहरू ताली लगाउँछौँ। जनमत कस्तो बनिसक्यो भन्दाखेरिमा मान्छेहरूको मानसिकता नै अहिले सही सत्य कुरा खोज्ने भन्दा पनि गलत कुरा गरेर भए पनि चर्चा पाउने र भाइरल हुने यो जमाना आइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि संविधानमा अघि यहाँले सुरुमा भन्दै हुनुहुन्थ्यो कि कर्तव्य चाहिँ केही पनि छैन त, होइन, स्वाभाविक रूपमा कर्तव्यहरू छन्। ती कर्तव्यहरू पालना गराउने भनेको पनि कानुनकै कारणले हो। जस्तो कि कसैले गलत चाहिँ कुरा गर्दैछ, त्यसलाई राज्यका निकायहरू तदारुकताका साथ प्रभावकारी ढङ्गले अगाडि बढ्ने हो भनेदेखि मान्छेहरू बिस्तारै सचेत भएर आउँछन्। र अब भनौँ न सिम्बोलिक रूपमै केही मान्छेहरू जो शक्तिमा छन्, जो उनीहरूले भनेको कुरो गलतै कुरो पनि पत्याउने अवस्थामा छ र गलत कुरा लगातार गरिरहेका छन् भने उनीहरूलाई किन राज्यले उन्मुक्ति दिइरहेको छ, त्यो कुरो हेर्नु पर्यो। अब स्थानीय सरकारको प्रमुख छ अनि सिंहदरबारमा आगो लगाउँछु भन्दाखेरि पनि राज्य चुप लागेर बस्छ भनेपछि अरू मान्छेहरूले पनि बोल्न पाउने भयो भन्ने अर्थमा चाहिँ लिने यो प्रवृत्ति देखा परेको छ। यसलाई नियन्त्रण गर्ने पनि स्वयं राज्यले नै हो, राज्यका निकायले हुन्। स्टेटको फङ्सनरीहरू चाहिँ अहिले एकदमै सुतेर बसेको, कुनै कारवाही नै नगरेको अवस्था जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब स्वयं अभिव्यक्ति स्वतन्त्रताका सन्दर्भमा प्रेस काउन्सिल छ, राज्यको सूचना विभाग छ, सञ्चार मन्त्रालय छ, स्वयं सम्पूर्ण प्रहरी नै पनि त्यसको एउटा चाहिँ मोनिटरिङ गर्ने निकाय हो। कसैले अर्को माथि चाहिँ गाली बेइज्जती गरिरहेको छ भने अदालतमा जान सकिन्छ। त्यो प्रवृत्तिलाई निरुत्साहित गर्न मान्छेहरू आफै पनि तदारुकताका साथ अगाडि बढ्ने हो भने बिस्तारै त्यो कम हुन सक्छ। तर अहिले प्रवृत्ति कस्तो आयो भने चर्का कुरा गर्नेको पछि लाग्ने र त्यो गलतै भए पनि त्यसलाई चाहिँ पत्याएर हिँड्ने प्रवृत्तिले गर्दाखेरि यी समस्याहरू देखा परेका छन् जस्तो मलाई लाग्छ।
यो पुरानो सत्ता डराएको जस्तो, जस्तै जुन रवि लामिछानेको गिरफ्तारी र दुर्गा प्रसाईको गिरफ्तारी लाई चाहिँ पुरानो सत्ता नयाँ शक्तिहरूसँग डराएको, जुन 84को निर्वाचनलाई हेरेर त्यो उसको लोकप्रियतादेखि डराएर तिनीहरूलाई रोक्नका लागि यो सबै गरिएको छ भन्ने तत्त्वहरू पनि, त्यो न्यारेटिभ, त्यो सङ्कथन पनि समाजमा सुन्न पाइन्छ। समाजमा त थरीथरीका व्यक्तिहरू हुन्छन्, स्वार्थ समूहहरू पनि हुन्छन्। यसलाई कसरी लिनुभएको छ? यो के प्यानिक भएको, डराएको, पुराना ठुला राजनीतिक दलहरू दशकौँदेखि सत्ता र शक्तिमा रमाइराखेका दलहरूको हताशको प्रतिक्रिया त होइन यो?
अब अल्टरनेटिभ फोर्स चाहिँ एकदमै स्ट्रङली आयो भन्ने कुराले जहिलेसुकै इस्टाब्लिसमेन्ट डराउँछ, त्यसमा अन्यथा भन्नु पर्ने कुरा रहँदैन। तर त्यो अल्टरनेटिभ फोर्स चाहिँ त्यति स्ट्रङली आएको छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। जस्तो कि अब राष्ट्रिय स्वतन्त्रता पार्टी, स्वतन्त्र पार्टी भनौँ अथवा स्वतन्त्र भनिने व्यक्तिहरू, उहाँहरूको सङ्गठन हेरौँ, उहाँहरूको शक्ति हेरौँ, उहाँहरूले भोलि यो सत्तालाई टोप्पेल गरेर फाल्ने नै अथवा चाहिँ भनौँ न त्यसलाई अपदस्थ गर्न सक्ने अवस्था जस्तो मलाई लाग्दैन। र त्यसरी यहाँले जुन जिज्ञासा राख्नुभयो कि अहिले इस्टाब्लिसमेन्ट चाहिँ एकदमै डराएको छ र अब भोलि हामीलाई अपदस्थ गर्छ नै भन्ने हिसाबले डराएको हो भन्ने ढङ्गले यहाँले जुन जिज्ञासा राख्नुभयो त्यो परिस्थिति निर्माण भइसकेको जस्तो मलाई लाग्दैन। कम्तीमा पनि अब त्यसरी टोपल गर्नका लागि त ठुलै सङ्गठन चाहिएला, ठुलै चाहिँ अनुभव पनि चाहिएला। हामीले देख्यौँ नि त, जनयुद्धकै कुरा पनि देख्यौँ, माओवादी त्यत्रो चाहिँ पहिलो चाहिँ दलको रूपमा पनि आइसकेको थियो, उसले आफूलाई एउटा सस्टेनेबल पार्टीको रूपमा कन्टिन्युएसन पनि दिन सकेको अवस्था देखिएन। त्यस कारणले छिट्टफुट्ट रूपमा आउने यस्ता एक दुईजना व्यक्तिहरूको निर्वाचन त पहिला पञ्चायतकालमा पनि हुन्थ्यो, नानीमैया दाहालहरूलाई पनि हामीले देख्यौँ, अरू केही व्यक्तिहरू जसलाई जनपक्षीय उम्मेदवारको रूपमा त्यतिखेर उठाइन्थ्यो उहाँहरूले पनि तरङ्गै ल्याउनु। तर त्यसको मतलब त्यतिखेर त्यो एउटा चाहिँ पब्लिकको भोइस भेन्टिलेट गर्ने रूपमा लिन्थ्यो। अब अहिले चाहिँ के भयो भन्दाखेरिमा सरकारलाई गाली गर्ने भोइसको रूपमा चाहिँ लिनुपर्ने अवस्था देखिएको छ।
दुर्गा प्रसाईजी अब उन्मुक्त भइसकेपछि एउटा लडाइँ लड्ने, व्यवस्था परिवर्तन गर्ने भनेर जुन अभिव्यक्ति आएको छ, कतिको थ्रेट छ एउटा व्यवस्थालाई कि उहाँको एउटा तागतमै यो व्यवस्था जाला र एउटा नयाँ छुट्टै व्यवस्था उहाँहरूले कल्पेको व्यवस्था आउला भन्ने देख्नुहुन्छ एउटा पत्रकारको रूपमा? हामीसँग थोरै समय मात्रै बाँकी छ, लगभग 1 मिनट, त्यतिमै समाप्त गरौँ।
दुर्गाजीले त्यसो भन्न पाउनुहुन्छ, तर दुर्गाजीले भन्ने कुराको पछाडिको ब्याकग्राउन्ड हेर्ने हो भने उहाँ पनि त्यति नै निट एन्ड क्लिन हुनुपर्थ्यो।
पक्कै पनि।
उहाँ ब्याङ्कको डिफल्ट गर्ने हिँड्ने, एक्ज्याक्टली उहाँको मोरल स्ट्यान्ड कहाँनिर छ त्यो पनि हेर्नुपर्ने हुन्छ।
मोरल हाई ग्राउन्डमा हुनुपर्ने भन्ने
उहाँले ब्याङ्कलाई तिर्नुपर्ने कति दायित्व तिर्न नसकेर उहाँ आन्दोलन गर्दै हुनुहुन्छ भन्ने कुरा जनताले राम्रोसँग बुझेका छन्।
त्यो पनि सपना देख्न योजना बनाउन त पाइन्छ,
तर पनि यो प्रजातान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्था भएको हुनाले उहाँले आफ्नो कुरा राख्न पाउनुहुन्छ। तर उहाँले दुर्गाजीको त्यति शक्ति जस्तो मलाई लाग्दैन जसका कारणले उहाँले सत्तालाई अपदस्थ गर्न सक्नुहोस्, त्यो चाहिँ मलाई विश्वास लाग्दैन।
कानुनको दायराभित्र रहेर कुनै न कुनै शक्ति यसको
र अब त्यस्ता दुर्गाजी जस्ता अरू थुप्रै बालेनजी पनि छन्, रवि लामिछाने छन्, हर्क साम्पाङ छन्, गर्न पाउनुहुन्छ।
त्यस्तो शक्तिलाई मलजल गर्ने कुनै शक्ति छ?
यो उहाँहरूले गर्न पाएको पनि यही लोकतान्त्रिक व्यवस्थाकै कारणले हो। यदि यो व्यवस्था लोकतान्त्रिक थिएन भने उहाँहरूले त्यति छाडा कुराहरू पनि गर्न
पक्कै पनि।